नमस्ते अनि यहाँहरूलाई अनुरागी प्रोडक्सन युट्युब च्यानलमा स्वागत छ। म खगेन्द्र अनुरागी र बीचमा केही समस्याहरूको कारणले गर्दा चाहिँ मैले भिडियोहरू यहाँहरू समक्ष ल्याउन पाइरहेको थिइनँ र एउटा जानकारी पनि गराउन चाहन्छु यही भिडियो मार्फत। म पुराना भिडियोहरू चाहिँ यो च्यानलबाट हटाउँदैछु केही प्राविधिक समस्याहरूको कारणले गर्दा, तर पनि म पुराना भिडियोहरूलाई चाहिँ पुरानो जुन गजल, मुक्तक, कथा, कविताहरू थिए तिनीहरूलाई चाहिँ नयाँ पुरानो गर्दै हरेक दिन वाचन गरेर यो च्यानलमा हरेक साँझ 7 बजे यहाँहरू समक्ष भिडियोहरू राख्ने कोसिस गर्नेछु। र आजको यो पहिलो भिडियोमा चाहिँ म आफ्नै गजलहरू वाचन गर्दैछु र अबको क्रममा भने म पहिलो गजल वाचन गर्छु। पुरानै श्रृङ्खलाबाट यो गजल साभार गरेको छु। अबको क्रममा भने पुरानो गजल। बदला ल्याऊ मुटुमा प्रहार गर म सहन्छु, बदला ल्याऊ मुटुमा प्रहार गर म सहन्छु, अर्कै खोज तिम्रो सिउँदो भर म सहन्छु। बदला ल्याऊ मुटुमा प्रहार गर म सहन्छु, अर्कै खोज तिम्रो सिउँदो भर म सहन्छु। किन दुखी हुन्छौ र प्रिया, खुसी राख तिम्रो भागमा। किन दुखी हुन्छौ र प्रिया, खुसी राख तिम्रो भागमा। मेरो भागमा दुःख देऊ के छ र म सहन्छु। बदला ल्याऊ मुटुमा प्रहार गर म सहन्छु, अर्कै खोज तिम्रो सिउँदो भर म सहन्छु। दुःखमा आफ्नैले साथ छोड्छन् भन्थे, दुःखमा आफ्नैले साथ छोड्छन् भन्थे, उसकै हात समाऊ सागर तर म सहन्छु। बदला ल्याऊ मुटुमा प्रहार गर म सहन्छु, अर्कै खोज तिम्रो सिउँदो भर म सहन्छु। र अबको क्रममा भने अन्तिम शेर वाचनतर्फ लाग्छु। अब त म भुइँको धुलो समान भएछु, अब त म भुइँको धुलो समान भएछु सखी, नआऊ नजिक जाऊ निकै पर म सहन्छु। नआऊ मेरो नजिक जाऊ निकै पर म सहन्छु। बदला ल्याऊ मुटुमा प्रहार गर म सहन्छु, अर्कै खोज तिम्रो सिउँदो भर म सहन्छु। पक्कै पनि यो पहिलो गजल यहाँहरूले वाचन सुनिदिनु भयो। विशेष आभार व्यक्त गर्दै आजको बसाइको अर्को गजल वाचनतर्फ लाग्छु। यो गजललाई पनि अन्तिमसम्म सुनेर जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। बाँच्न मन छ घाँस बाँस र कपास चाहिन्छ, बाँच्न मन छ घाँस बाँस र कपास चाहिन्छ, मेरो मन खुसी हुन तिम्रो आभास चाहिन्छ। बाँच्न मन छ घाँस बाँस र कपास चाहिन्छ, मेरो मन खुसी हुन तिम्रो आभास चाहिन्छ। मूर्ख छ यो दुनियाँ सबथोक पैसा उठान्छ, सखी मूर्ख छ यो दुनियाँ सबथोक पैसा उठान्छ। कसले सम्झाउने, कसले सम्झाउने, कसले बुझाउने, बाँच्नलाई केवल एक मुठी सास चाहिन्छ। बाँच्न मन छ घाँस बाँस र कपास चाहिन्छ, मेरो मन खुसी हुन प्रिया तिम्रो आवाज चाहिन्छ। अस्तित्व भन्ने कुरा आफैले बनाउने न हो, अस्तित्व भन्ने कुरा पनि आफैले बनाउने न हो। जस्तो कि मसान घाट बन्न पनि त लास चाहिन्छ। बाँच्न मन छ घाँस बाँस र कपास चाहिन्छ, मेरो मन खुसी हुन तिम्रो आभास चाहिन्छ। अन्तिम शेर छ, गर्वले छातीमा हात राखेर नेपाली हुँ भने, गर्वले छातीमा हात राखेर नेपाली हुँ भने, म नेपाली हुँ मैले भन्न पनि त साहस चाहिन्छ, म नेपाली हुँ मैले भन्न पनि त महोदय साहस चाहिन्छ। बाँच्न मन छ घाँस बाँस र कपास चाहिन्छ, मेरो मन खुसी हुन पनि त प्रिया तिम्रो आवाज चाहिन्छ। पक्कै पनि यो पहिलो श्रृङ्खलाका दुवैवटा गजल वाचन सुनिदिनु भएकोमा यहाँहरू समक्ष यहाँहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु र आगामी श्रृङ्खलामा हाम्रो भेट पक्कै पनि हुने बाचा गर्दै अर्को दिन अर्को भिडियो लिएर आउने यहाँहरू समक्ष बाचा गर्दै यो बसाइबाट म साहित्यको अनुराग, म खगेन्द्र अनुरागी पनि यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। र यदि हजुरहरूसँग पनि गजल, मुक्तक, साहित्यका कुनै पनि विधा छन् र मेरो आवाजबाट वाचन गराउन चाहनुहुन्छ भने कृपया हाम्रो पेजको लिङ्क हामीले डिस्क्रिप्सनमा राखिदिएका छौँ। फेसबुक पेजमा यहाँले हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। पक्कै पनि अर्को श्रृङ्खलामा यहाँको रचना वाचन गर्न पाऊ। यति भन्दै आजको यो श्रृङ्खलाबाट म खगेन्द्र अनुरागी बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल, जय नेपाली साहित्य। यहाँको समय शुभ रहोस्।